विशिष्ट श्रेणी र प्रथम श्रेणीको सरुवा र त्यसको पदस्थापन सम्पूर्ण कुरा मन्त्री परिषदले नै गर्ने भएकोले गर्दाखेरि मन्त्री परिषदको अधिकार हामी यो भित्र चाहिँ ल्याउन सक्दैनौँ, मन्त्री परिषदले गर्ने भएकोले गर्दा। अर्को कुरा के हो भन्दाखेरि चक्रीय प्रणालीको कुरा हो। यो अहिले हामीले पहिलो पटक ल्याउँदैछौँ र यसको प्रयोग मूल रूपमा मैले आफूले पनि स्टडी गर्न जाँदाखेरि सबैको सल्लाहले गर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतमा प्रयोग भएको रहेछ। त्यो भारतमा प्रयोग भएको स्थितिमा त्यहाँ पनि के रहेछ भने पर्टिकुलर ठाउँ र कार्यालयलाई चाहिँ तोकिएको हुँदैन रहेछ र ठुलो देश भएकोले गर्दाखेरि नम्बर हुँदो रहेछ, 1 2 3 4 5 यस्तै कति नम्बर छ, विभिन्न स्टेटहरूसँगको जोडिएर नम्बर छ। त्यसले गर्दाखेरि उहाँहरूले एक नम्बरमा रहेको व्यक्ति हो भने दुई नम्बरमा जाने ने वा त्यसपछि तिन नम्बरमा जाने वा तलदेखि माथि आउने, त्यो भएकोले गर्दाखेरि हाम्रो पनि सोच त्यही अनुरूप हो र हामीले चाहिँ भौगोलिकको निम्ति हामीले पहिला एउटा चाहिँ सहसचिवको नेतृत्वमा पुनर् चाहिँ मूल्याङ्कन गर्नुपर्ने भएकोले गर्दा एउटा टोली बनाएर त्यसले काम गरिरहेको, कति गरेको छ, फाइनलमा पुगि नसकेको, यो ऐन आइसकेपछि त्यो पनि आउला। त्यसले गर्दाखेरि अहिले पनि नेपालमा पनि म मानौँ कि अहिले काठमाडौँमा रहेको व्यक्ति कोही चाहिँ म एकैचोटि चाहिँ दार्चुला पुग्छु कि वा चाहिँ धादिङ पुग्छु कि भनेर चाहिँ त्यो एकैचोटि नम्बरिङमा गएपछि त्यो यो नम्बरमा पुग्छु भन्ने चाहिँ हुन्छ, नभए कार्यालय नै चाहिँ हुने स्थिति त्यहाँ पनि छैन, यहाँ पनि छैन। र त्यहाँ पनि के हो भने त्यसलाई चाहिँ व्यवस्थापन गरिएको छ, तर 100मा 100% त्यो बाहेक होइन, विकल्प पनि अलिकति राखी छोडिएको स्थिति त्यहाँ पनि छ र हामीले पनि त्यो विकल्प केही थोरै राखिराख्नुपर्ने एउटा स्थिति हो। अब हाम्रो अहिले प्रवृत्ति के हो भन्दाखेरि हामीले भोगिरहेकै के हो भने विकटमा कुन बेला जान चाहने भन्दाखेरि प्रमोसनको बेला नम्बर पुगेन भने मलाई चाहिँ विकटै हालिदिनुहोस् भनेर चाहिँ त्यो नम्बर पुर्याउनको निम्ति प्रमोसनको निम्ति जाने होइन भने सुगममा सकेसम्म सुगममा चाहिँ बस्ने र यो एउटा प्रवृत्ति हो। तर जहाँसम्म यहाँ पहिला पनि उठेको र अहिले पनि उठेको के हो भने खास गरी प्रोजेक्टहरू को चाहिँ छिटो छिटो चाहिँ चेन्ज नहोस् भन्ने कुरामा चाहिँ त हामीले त्यतातिर ख्याल गर्ने कुरा चाहिँ राख्ने कुरा हो। तर सम्पूर्णलाई एकैचोटि चाहिँ नगर्ने हो भने, एकैचोटि त्यो गर्ने हो भने केही केही तत्कालीन समस्याहरू पनि आइपर्छन्, जसले गर्दाखेरि कहिले पोजिटिभ समस्या आइपुग्छ। पोजिटिभ समस्या भनेको कस्तो हो भने उनलाई त्योभन्दा अझै राम्रो थप जिम्मेवारी दिनुपर्ने स्थिति हुनसक्छ।
योग्य र पारदर्शी हुने गरी भन्ने
यो बाबुरामजीले धेरै कुरा प्रश्न पार्नुभएको छ। यसको
जिल्लाहरूलाई चाहिँ चारवटा भौगोलिक क्षेत्रमा विभाजन गरेका थियौँ, क, ख, ग, घ।
को वैदेशिक नियोगहरूमा सरुवा सम्बन्धी व्यवस्था स्वसेवा वेदनमा त्यो बेलामा हामीले बनाउने बेलामा
आर्थिक सम्झौता गरिरहेको काम सुरु भइरहेको अवस्था पनि हुन्छ। त्यस कारण सबै
भनेको त्यसलाई चाहिँ सदस्य सचिव नभनौँ।